दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बैठकमा भए फायर, ओली सरकारले दिए ठुलै झड्का। सरकारको बारे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको भनाई, मान्छे र सरकारी जग्गा बेच्नमा केन्द्रित छ, औचित्य समाप्त भइसक्यो। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा प्रतिनिधि सभाको बैठक आज पनि बहिष्कार। दर्शकवृन्द, विस्तृत छलफल नगरी पारित गर्न पर्याप्त भइरहेको भूमि सम्बन्धी विधेयक के हो, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दुर्गा प्रसाई जेलमा छोरा निरञ्जनले हेर्न थालेसँगै लयमा फर्कियो व्यापार। अध्यक्ष रञ्जिता श्रेष्ठमाथि बिचौलियाको गम्भीर आरोप, आखिर के हो त आरोप, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, ज्येष्ठ नागरिकले प्रचण्डलाई भने आर्थिक वर्गीकरणको आधारमा भत्ता दिने व्यवस्था मिलाइयोस्। अन्तर्राष्ट्रिय एयरपोर्टमा मात्र प्राथमिकता दिनुपर्छ, नेकपा एमालेका सांसद योगेश भट्टराईको भनाई। निर्यात इतिहासकै उच्च बिन्दु हासिल भएको छ, प्रधानमन्त्री ओलीको दाबी। एक वर्षमा चितवन राष्ट्रिय निकुञ्जमा 83 वन्यजन्तु मरे। दर्शकवृन्द, आन्दोलन गरेपछि मात्रै सुनाइ हुने स्थितिको अन्त्य गरौँ, सभामुख देवराज घिमिरेको भनाई। नारायण काजी श्रेष्ठ 2 साता लामो भ्रमण सम्पन्न गरी फर्किए नेपाल। दर्शकवृन्द, 50 जना यात्रु सवार रुसी विमान चिनिया सीमामा बेपत्ता। बाजुरामा जीप दुर्घटना अपडेट, मृत्यु हुनेको संख्या 3 पुग्यो। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले प्रधानमन्त्री केपी ओली नेतृत्व सरकारको औचित्य समाप्त भइसकेको टिप्पणी गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा संविधान संशोधनको बाचा गरेर सरकारले मान्छे र सरकारी जग्गा बेचबिखनमा लागेको गम्भीर आरोप लगाएकी छन्। उनले भनिन्, बाचा सुशासनको अनि जनताको लागि लड्नेहरूलाई कारागार अनि भ्रष्टाचारमा मुछेकाहरूलाई स्याबासी। हामी भिजिट भिसा प्रकरण लिएर आन्दोलनमा छौँ, जसमाथि छानबिन हुनुपर्ने हो। उसैको संयोजकत्वमा बनेको समिति बादलको पुच्छर लौरो न हतियार जस्तो भएकाले हामीले पहिले दिनदेखि नै बहिष्कार गरिरहेका छौँ। दुई प्रतिपक्षी दल निरन्तर विरोध गरे पनि निर्वाचन चलिरहेको भन्दै जनताले एक एक हिसाब राखिरहेको दावी गरेकी छन्। दर्शकवृन्द, उनले सदन जनताको आवाज हो कि सरकारको कठपुतली हो भन्दै प्रश्न गरिन्। उनले आफूहरूको माग अनुसार छानबिन समिति नबनेसम्म आन्दोलन निरन्तर रहने र नछोड्ने सुनाएकी छन्। दर्शकवृन्द, उनले मान्छे र सरकार जग्गा बेच्ने केन्द्रित छ, औचित्य समाप्त भइसकेको केपी ओलीको सरकारलाई कडा झड्का र दनक दिएकी छन्। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बिहिबारको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको छ। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा राजसभाका सांसदले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले राजसभा सांसद डाक्टर तोसीमा कार्कीले बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनिएकोले नबस्दासम्म विरोध गरिरहने बताएकी छन्। दर्शकवृन्द, त्यसपछि सभामुख घिमिरेले राप्रपाका सांसद दीपक बहादुर सिंहले बोल्ने समय दिए। उनले पनि सधैँ जस्तो भिजिट भिसा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले नहुँदासम्म आफूहरूको विरोध जारी रहने बताएका छन्। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसद सांसद बैठक कक्षबाट सांसद बैठक बहिष्कार गरी बाहिरिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व मन्त्री एवं नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठमाथि बिचौलियाको गम्भीर आरोप लागेको छ। पोखराको लिजी बगैँचाको जग्गा हडप्न बिचौलियाको भूमिकामा काम गरेको अडियो सार्वजनिक भएपछि रञ्जिताले बुधबार मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेर बयान दिएकी छिन्। 2 घण्टा बढी अख्तियारमा बयान दिएर रञ्जिता बाहिरिएको टङ्गाल स्रोतले बताएको छ। रञ्जिता र सुजन लामासँग घुस लेनदेनको कुरा गरेको अडियो सार्वजनिक भएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिइसकेका छन्। राजकुमारसँगै रञ्जिता र सुजन पनि अख्तियार धाइरहेका छन्। अडियो र म्यासेजमा समेत रञ्जिताले पशुपतिमा पूजा गर्ने प्रसङ्ग जोडेकी छिन्। रञ्जिताले पशुपति पूजामा छु, क्यास चाहिएको छ भन्ने म्यासेज अख्तियारमा समेत पुगेको छ। उनले मन्त्री जी राजकुमार गुप्ताका लागि नरिवलको तेल अर्थात् कोड भाषामा एउटा महँगो ब्रान्डको रक्सी समेत बिचौलियासँग मगाएको प्रमाण अख्तियारमा पुगेको छ। पशुपतिका मूल भट्ट गणेश रावलसँग नियमित आशीर्वाद लिन पुग्ने रञ्जिता त्यसपछि जग्गा बिचौलियासँग उठबस गर्ने गरेको पाइएको छ। दर्शकवृन्द, अख्तियार स्रोतका अनुसार रञ्जिताको भूमाफियासँग राम्रै साँठगाँठ भएको देखिएको छ। पशुपति जस्तो पवित्र धार्मिक स्थलमा पूजाआजा गरेर निस्किएपछि रञ्जिताले अपवित्र काम गरेको पाइन्छ। रञ्जिता मन्त्रीबाट बाहिरिएपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री हुँदा के के बदमासी गरिन् भन्ने कुरा खोजीको विषय बनेको छ। टिकापुर नरसंहारको आरोप लागेर जेलमा परेका उनका श्रीमान रेशम चौधरी जेलमै रहेको बेला पार्टी खोलेर अध्यक्षदेखि मन्त्री बनेकी श्रेष्ठमाथि अहिले भूमाफिया र बिचौलियाको आरोप लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गएको वैशाख 24 गते भूमि सुधार मन्त्री बलराम अधिकारीले प्रतिनिधि सभामा दर्ता गरेको भूमि सम्बन्धी केही ऐन संशोधन विधेयक 2082लाई यही साउन 9 गते पारित गर्ने गरी प्रतिनिधि सभाको क्यालेन्डर समावेश गरिएको छ। त्यसपछि गएको 25 हजारमा पनि यो विधेयक पारित गर्ने तयारी थियो, तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले नै त्यस दिनको प्रतिनिधि सभा बैठक कार्यसूचीबाट हटाउन भनेपछि त्यस दिन यो विधेयक अगाडि बढेन। त्यसयता यो विधेयकलाई लिएर सत्ता साझेदार दल काङ्ग्रेस र एमाले बीच छलफल भएको छ, तर निष्कर्ष निस्किसकेको छैन। दर्शकवृन्द, प्रतिनिधि सभाका सदस्यहरूले यो विधेयकमाथि संशोधन गर्न संसद सचिवालयमा 55वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। सरकार र सरकारले नेतृत्व गरिरहेको नेकपा एमाले भने यो संशोधन प्रस्तावमाथि विस्तृत दफावार छलफल नै चाहँदैन। सरकार र एमालेको जोड प्रतिनिधि सभा पूर्ण बैठकबाटै सोझै पारित गर्नेमा छ, तर काङ्ग्रेस भने नमिलेका केही कुरा मिलाउनु पर्ने संस्था अडानमा छ। काङ्ग्रेस प्रमुख सदस्य श्याम घिमिरेले नमिलेको कुरा मिलाउनु पर्ने नेपाल भ्यूसँग बताएका छन्, तर उनले ती नमिलेका विषय के के हुन् भन्ने खुलाएनन्। साथै संसदीय समितिमा विधेयक पठाउने वा नपठाउने बारे पनि काङ्ग्रेस अडान के हो भन्ने बारे छलफल चलिरहेको बताएका छन्। तर सो विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गरेका काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा भने सो विधेयकलाई संसदीय समितिमा पठाउनु पर्ने र त्यही दफावार छलफल गर्नुपर्ने अडानमा रहेका छन्। काङ्ग्रेससँग छलफलमा भूमि मन्त्री अधिकारी र एमाले प्रमुख सहित महेश वार्ताले विधेयक पारित गर्न ढिलाइ गर्न नहुने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ज्येष्ठ राष्ट्रिय नागरिक महासङ्घले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। महासङ्घ प्रतिनिधिहरूले अध्यक्ष निवास खुमलटारमा भेट गरी ज्येष्ठ नागरिक सम्बन्धी विभिन्न मागहरू राखेको। महासङ्घ पदाधिकारीहरूले भेटका क्रममा यातायात छुट, नागरिकता नपाएका ज्येष्ठ नागरिकको पहिचान र व्यवस्थापन वृद्धि, भत्ता वितरण प्रणाली सुधार, आर्थिक वर्गीकरणका आधारमा भत्ता दिने व्यवस्था तथा राष्ट्रिय सभामा ज्येष्ठ नागरिकको तर्फबाट प्रतिनिधित्व सुनिश्चित गर्ने लगायतका मागहरू राखेका छन्। खास गरी 2500 भन्दा बढी ज्येष्ठ नागरिक नागरिकताविहीन रहेको र यसले उनीहरूलाई राज्यका सेवाबाट वञ्चित बनाएको भन्दै यो समस्या समाधान गर्न नेतृत्व लिइदिन महासङ्घले अनुरोध गरेको छ। महासङ्घका मागहरूलाई गम्भीरतापूर्वक सुनेपछि अध्यक्ष प्रचण्डले महासङ्घलाई आश्वस्त पार्दै भने, तपाईँहरूले उठाएका मागहरू अत्यन्तै न्यायसङ्गत छन्। म आफ्नो तर्फबाट सक्दो सहयोग गर्नेछु। यी मागहरूलाई गर्ने दिशामा हाम्रो पार्टी माओवादी केन्द्रले सकारात्मक पहल गर्नेछ, प्रचण्डको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले सचिव एवं सांसद योगेश भट्टराईले कुनै नेताको भोट बढाउनका निम्ति अब विमानस्थलहरू बन्न नहुने बताएका छन्। बिहिबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। समितिमा भएको नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि माननीय संशोधनकर्ताहरूसँग छलफलमा उनले नेपालमा 55वटा विमानस्थलहरू रहेको र त्यसमध्ये सञ्चालन 32वटा मात्रै रहेको बताएका छन्। सरकारले नीति तथा कार्यक्रममा अहिले पनि विमानस्थल थप्ने कुरा ल्याउनु उचित नरहेको भट्टराईको भनाइरहेको छ। अब विमानस्थल थप्ने कुरा फेसन भएकाले राजनीतिक दबाव विमानस्थल थप्न नहुने र भएकाले व्यवस्थित बनाई विस्तार गर्न जरुरी रहेको भट्टराईले बताएका छन्। उनले अन्तर्राष्ट्रिय एयरपोर्ट मात्रै अबको प्राथमिकतामा पर्नुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक वर्षमा 2081-82मा निर्यातमा इतिहासकै उच्च बिन्दु हासिल भएको बताएका छन्। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जाल मार्फत अब 2081-82मा नेपालले रु 2 खरब 77 अरब 3 करोड 2 लाख बराबरको वस्तु तथा सेवाको निर्यात गर्न सफल भएको जानकारी गराएका छन्। आफू प्रधानमन्त्री हुनु अघि अघिल्लो वर्ष नेपालको कुल निर्यात 1 खरब 52 अरब 38 करोड 12 लाख मात्र रहेको उनले उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले लेख्छन्, यस वर्ष निर्यात ऐतिहासिक उच्च बिन्दुमा हासिल भएको छ। रु 2 खरब 70 अरब 3 करोड 2 लाखको निर्यात गर्न हामी सफल भएका छौँ। हामी सरकारमा आउनुभन्दा अगाडि अघिल्लो वर्षको रु 1 खरब 52 अरब 38 करोड 12 लाखको निर्यात भएको थियो। गत वर्षको तुलनामा 21.80% निर्यात बढेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरेले सडकमा आन्दोलन गरेपछि मात्रै सुनवाई हुने स्थितिको अन्त्य गर्न जरुरी रहेको बताएका छन्। आज सिंहदरबारमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङका नगर प्रमुख तीर्थराज भट्टराईको नेतृत्वले हस्तान्तरण गरेको बाँसबाट निर्मित सामग्री ग्रहण गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रत्येक कुरामा सडकमा गएर आन्दोलन गरी बाध्य परिस्थिति बनाएपछि मात्रै न्यूनतम सुनवाई गर्ने परिस्थिति अन्त्य गर्न जरुरी रहेको बताएका छन्। मागहरू अव्यवहारिक, असान्दर्भिक, अनुचित भए त्यति बेलै यस्तो भयो भन्न सक्नुपर्ने उनले बताएका छन्। कोसिसको बावजुद पनि सुनवाई भएन भने सडकमा जाने कुरा गैर संवैधानिक नभएको पनि उनले बताएका छन्। बाँसको सामग्री प्रवर्धनका लागि संसदमा कुनै कानुनहरू अड्किएका भए निर्माण गर्ने कुरामा प्रतिनिधि सभा सधैँ अग्रसर रहने घिमिरेले बताएका छन्। दर्शकवृन्द, सभामुख घिमिरेले बाँस वनस्पतिलाई धेरै ठाउँमा प्रयोग गर्न सकिने र यसको महत्त्व उल्लेखनीय रहेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् एउटा दुःखद खबर सुरु गरौँ। बाजुरा जिल्लाको हिमाली गाउँपालिका 5मा पर्ने कवाडी क्युडी सडकको टुनीगढामा जीप दुर्घटना हुँदा घाइते भएका थप एकजनाको मृत्यु भएको छ। जीप दुर्घटनामा परी घाइते भएकी सोही गाउँपालिका वडा नम्बर 5 की 35 वर्षीय जुनेली रोकाएको उद्धारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक तथा सूचना अधिकारी देवबहादुर चौधरीले जानकारी दिनुभएको छ। उहाँले दिएको जानकारी अनुसार सोही गाउँपालिका क्युडीबाट वडा नम्बर 5 को वडा कार्यालय कवाडी आउने जीप दुर्घटना भएको बताइएको छ। जीपको क्षमताभन्दा बढी यात्रु सवार रहेको र सडक कच्ची भएका कारण अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने प्रहरी निरीक्षक चौधरीले बताएका छन्। जीपमा सवार भएका 19 जनामध्ये 2 जनाको घटनास्थलमा मृत्यु भएको थियो। जीप दुर्घटनामा परी मृत्यु हुनेमा 76 वर्षीय विजय रोकाए र 75 वर्षीय बाचकला रोकाइरहेका छन्। दुर्घटना परेका 13 जनाको अवस्था गम्भीर रहेको छ भने 3 जनाको अवस्था सामान्य रहेको छ। उनीहरूको उद्धारका लागि गाउँपालिकाको एम्बुलेन्स र स्वास्थ्यकर्मी परिचालन गरिएको छ। घाइतेको उपचारका लागि उद्धार गर्ने नेपाली सेनाको हेलिकप्टर पहल भइरहेको प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्यले बताउनु भएको छ। दर्शकवृन्द, यता चितवन राष्ट्रिय निकुञ्जमा गत आर्थिक वर्षमा 83वटा वन्यजन्तु मरेका छन्, जसमध्ये 45वटा प्राकृतिक कारणले मरेका हुन्। निकुञ्ज सूचना अधिकारी अविनाश थापा मगरका अनुसार गत आवामा 28वटा गैँडा मरेका छन्, जसमध्ये 18वटा प्राकृतिक कारणले जुधेर, 3 विद्युतीय करेन्टबाट, एउटा बाढी पहिरोबाट, 2 र दलदलमा फँसेका 3वटा मरेका छन्। एउटा कारण खुलेको छैन। प्राकृतिक कारणले चितुवा एउटा, हात्ती 5वटा मरेका छन्। 2 हात्ती मर्नुको कारण खुलेको छैन। एउटा बाघ जुधेर मरेको छ भने अर्को कारण खुलेको छैन। चितल 12वटा प्राकृतिक कारणले मरेका हुन् भने सडक दुर्घटना 2 चितल मरेका छन्। तार जालीमा परेर एउटा र कुकुरले टोकेर 16 चितल मरेका हुन्। जरायो 3, रतुवा एउटा, घडियाल गोही 2, नीलगाई 2, अजिङ्गर 1, स्याल 1, भालु 1 र अन्य जानवर 2वटा मरेको निकुञ्जले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हवाई ट्राफिक नियन्त्रण कक्षसँग सम्पर्क विच्छेद भएपछि एक रुसी यात्रुवाहक विमान बेपत्ता भएको छ। रोइटर्सका अनुसार विमान रुसको पूर्वी अमुर क्षेत्रमा उडिरहेको थियो। यो AN-24 विमानमा लगभग 50 यात्रु सवार थिए। यस क्षेत्रका गभर्नरले विमानको खोजी भइरहेको बताएका छन्। स्थानीय आपतकालीन मन्त्रालयले विमान चिनिया सीमा नजिकै रहेको ब्लागोभेन्चरको खाबारोभस्क हुँदै टिन्डा जाँदै गरेको बताइएको छ। टिन्डा पुग्ने अघि नै यो राडारबाट हराएको थियो र सम्पर्क विच्छेद भएको थियो। अमुरका गभर्नर भासिले ओर्लाभले हराएको विमान अङ्गारा एयरलाइन्सको भएको बताएका छन्। यसमा 43 यात्रु र 6 जना चालक दलका सदस्य थिए। यात्रुहरूमा 5 बालबालिका पनि थिए। उनले भने विमान खोज्ने सबै आवश्यक स्रोत साधन र टोलीहरू खटाइएको छ।